बचत रकम साँच्चीकै फसेको छ भने हाम्रा भोलिन्टियर साथीहरू तपाईँको सब सबमा आउनुहुन्छ, तपाईँको पसल पसलमा आउनुहुन्छ, तपाईँहरूले टिप्पणी गरिदिनु होला कति रकम फसेको छ, तपाईँको नाम र सहकारीको नाम र तपाईँको फोन नम्बर र बचत रकम चाहिँ टिप्पणी गरिदिनु होला। यहाँ साथीहरूले जति पनि हेरिरहनु भएको छ, तपाईँहरू साँच्चीकै तपाईँहरूले जम्मा गरेको रकम अब पाउने बेला आइरहेको छ। तपाईँ लडेर तपाईँले आफ्नो रकम लिनुपर्छ। यही आउँदो 18 गते 25,000को जनशक्ति सहितको जनप्रदर्शन हुँदैछ। 73 लाख नेपाली जनता फसिएका छन्। यहाँ हामी भोट माग्न आएको होइन, नेता जसरी भोट माग्न दैलोमा आउँछन् त्यसरी आएको होइन। हामी पीडित फसिएर अन्तिम अवस्थामा ज्वालामुखी विस्फोट भएर आज तपाईँको आँगन आँगनमा आएका छौँ। तपाईँ मन मारेर बस्नुभएको छ, तपाईँलाई हिम्मत दिन आएका छौँ। त्यसै कारणले गर्दाखेरि अब तपाईँ हामी मिलेर एकबद्ध भएर आफ्नो हक अधिकारका लागि लड्नुपर्छ र तपाईँको रकम लिन तपाईँ आफै आउनुपर्छ, अरूले घरमा ल्याइदिँदैन। त्यसै कारणले गर्दा सहकारीमा जति पनि पीडामा पर्नु भएको छ सम्पूर्ण साथीहरूलाई हार्दिक आह्वान गर्दै तपाईँहरू सम्पूर्ण साथीहरूलाई अब सहकारीमा फसिएको रकम तत्काल तपाईँहरूले फिर्ता पाउनुपर्छ। यसलाई कसैले रोक्न सक्दैन, दुनियाँको कुनै पनि शक्तिले रोक्न सक्दैन। किनभने चोरी गरेको होइन, ठगेको होइन, मेहनतले कमाएर जम्मा गरेको हो। जम्मा गरेको रकम कसैले खान पाइँदैन। सजिलै पचाउँछु भनिरहेका छन् भने भ्रममा परिरहेका छन् यी व्यक्तिहरू। त्यसै कारणले गर्दा होसियार रहनु पर्यो। राम्रा सहकारीलाई हामी सम्मान गर्छौँ, तर जति पनि दलाल पुँजीवादीका सहकारी छन्, जसले दलाली गरिरहेका छन्, जसले जनताका पैसा